नमस्कार असफल दाजु, स्वागत छ यहाँलाई कार्यक्रम बसन्तेको झटारोमा।
नमस्कार, धन्यवाद।
अनि के छ खबर?
ठिक छु।
आज त कति ह्यान्डसम देखिनु भएको गाँठे।
तपाईँलाई नि ह्यान्डसम देखिएको छ त मभन्दा बढी।
कहाँ तपाईँ जति ह्यान्डसम छु र म? साँच्चै यो कपाल चाहिँ के काटेको हो दाजु? लुतो निस्केको कुकुरको जस्तो खुलित्तै छ त गाँठे।
ठुलो कुरा गर्ने
होइन, कहाँ ठुलो कुरा गर्नु, आफू त सोझो मान्छे, जे देख्यो जस्तो देख्यो त्यस्तै भनिदिएको नि। नरिसाउनु न दाजु, हाँसिदिनुहोस् एकचोटि। हो, यो हो नि त तरिका। अनि दाजु, आजभोलि तपाईँलाई बजारमा मुद्दा हाल्ने व्यक्ति भन्दा रहेछ नि त।
होइन।
हो भने?
ए होइन,
कहाँ नहुनु हो भने?
होइन होइन होइन,
हेत्तेरिका कस्तो नपत्ताको भने, मैले झुटो बोल्याएर छु भने मेरो आची तपाईँलाई खुवाउनु। है
तपाईँ गलत बोल्दै हुनुहुन्छ। तपाईँ यो कुरा
लाला, मेरो आची होइन सुँगुरकै आची तपाईँलाई खुवाउनु यार। अब त खुसी? अझै नपत्याए भन्ने मान्छे पनि छन् है हामीसित।
कसले भन्यो, कुन चाहिँ झोलेले भन्यो?
हेलो काजी सर, उहाँ को अरे?
मुद्दा हाल्ने व्यक्ति
देख्नुभयो हो कि होइन रहेछ? तर यसरी हाम्रो काजी सरलाई झोले नै चाहिँ नभने भए हुन्थ्यो।
झोले हो।
ल ल छोडिदिनुहोस् यो कुरा, अब हाम्रो रवि दाईको कुरा गरौँ।
अब बिचरा त्यो रवि लामिछानेको के कुरा गर्ने भने,
सधैँ रवि दाईको खैरो खोताल्ने मान्छेले आज रवि दाईलाई बिचरा पो छ त। खासमा कुरो के हो गाँठे?
रवि लामिछानेमाथि राजनैतिक प्रतिशोध भयो होइन। राजनीतिक प्रतिशोधको कारण चाहिँ रवि लामिछाने पक्राउ गरियो। उहाँको दोष छैन, उहाँको गल्ती केही पनि छैन।
अब गल्ती छ कि छैन भन्ने कुरा त बिस्तारै बिस्तारै छर्लङ्ग हुँदैछ नि। अनि गल्ती नै नभएको मान्छेलाई घरिघरि त्यो हग्दा हो कि मुद्दा भन्ने किन हालिराख्नु भएको त तपाईँले?
हिँड्ने बाटोमा काँडाहरू छन्, ढुङ्गाहरू छन्। ढुङ्गामा ठेस लाग्छ कि भनेर ढुङ्गा छ यहाँ भनिदिन्छु म। काँडाले घोप्ला कि भनेर काँडा छ भनिदिन्छु। यो त युवराज सफलले गर्दा भयो नि त, बुझ्नेले बुझेका छन्।
खै गाँठे, मैले त कुरै बुझ्न सकेको छैन भने तपाईँ खालि दुई जिब्रे कुरा गर्नुहुन्छ, उता रवि दाई सुत्न पनि राम्रोसँग दिएको छैन भन्नुहुन्छ।
अनि थुनुवाले मलाई सुत्न पाइनँ भनेर हुन्छ?
कैदी मात्रै भनेर हुन्छ? मानव अधिकारको पनि त कुरा हुन्छ नि यार।
के को मानव अधिकार?
तपाईँ जस्तो सुँगुरको पो सुँगुर अधिकार हुन्छ त, मानवको त मानव अधिकार हुन्छ नि।
न त तिमी सर्वोच्चमा गएर मुद्दा हाल नि त भाइ, के हेरेर बसेका छौ? घन्टा हल्लाएर बसेका छौ?
अनि यति बेला हरेक मान्छेले रवि निर्दोष छन् भनिरहेका छन् कि तिनीहरू सबै भेडा हुन् त?
भेडा हो
तिनीहरूले मात्रै होइन, कता कता मैले पनि भनिरहेको छु।
तपाईँ पनि भेडा हो सबैदेखि।
म भेडा? त्यसो भए तपाईँ पनि सुँगुर हो।
होइन, ए होइन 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 होइन।
हो ए हो। कस्तो अटेरी मान्छे रहेछ यो। ए भाइ, एकचोटि बत्ती बन्द गर त। हातै परेर गऱ्यो गाँठे। अब भन्नुहोस् हो कि होइन? देख्नुभयो, यति नगरे त यो लुडे मान्ने बाप हो। खासमा यो युवराज असफल भन्ने मान्छे को हो, प्रश्न पारिदिनुहोस् त।
अभियन्ताको नाममा ठगियन्ता भएर करोडौँ लुट्ने मान्छे
त्यत्रो करोडौँ लुट्ने मान्छेले एउटा गाडी किन्नु पर्यो क्या? खालि त्यो अनामनगरको भित्तातिर चप्पल पड्काउँदै ल्याफ्र्याक ल्याफ्र्याक हिँड्नु भएन कि? अनि अस्ति मुद्दा हाल्न जाँदाखेरि त्यहाँ न्यायाधीशले तपाईँ मेरो छेउमै नपर्नुहोस् भनेर नि त, किन त्यसो भने छन्?
ढुङ्ग गनाएको छ।
कुकुरको मुख धोकेर जानुभएको थियो र?
होइन होइन,
अनि के गनाएको त?
नुहाउन पाएको थिएन।
नुहाउनै नपाएर जिउ पो गनाएको। तपाईँलाई पनि गाह्रो छ गाँठे रवि दाईको खैरो खन्नाले।
हो,
अनि अरू के के गर्न भ्याउनु भएको छैन त?
गाडी झस्याङ मस्याङ भएको छ, बुढीसँग भेट्न पाएको छैन भने बेला अङ्कमाल गर्न पाएको छैन, बुढीले पकाएको खान पाएको छैन,
हो र?
रविको पायो नि खानुहुन्छ उहाँले त।
रविको पायो नि खानुहुन्छ उहाँले त।
अब रवि दाईको गुणै खान पाएपछि बुढीले पकाएको भात केलाई चाहियो? अनि अरू नि
दिमाग पुरै वास गर्नुपर्ने बेला भएको छ।
वास पनि फलामकै जालीले मजाले घोटी घोटी गर्ने बेला भएको छ नि। अब यो देशभरिको सारा फटा भ्रष्टहरूलाई नदेख्ने, खालि रविलाई मात्रै देख्ने भनेपछि त्यो दिमागको पनि असर हो क्या थोरै, होइन त दाजु?
हो,
हेर न त्यहाँ लाजै नमानी हो भनेको, त्यसै गाली गर्छन् त सारा देशभरिका मान्छेले।
कसैले गरेको गालीको मलाई परवाह छैन।
अब यस्तालाई के भन्ने हो भने, मलाई किन गाली गरे होला भन्ने जस्तो लाग्दैन?
युवराज सफल बिग्रिएला, यसले बाटो बिराउला, नराम्रो काम गर्ला, यसले राम्रो काम गरोस् भनेर सम्झाइ बुझाइ गर्ने, खबरदारी गर्ने काम गाली गर्ने माध्यमबाट भइरहेछ, त्यो राम्रै कुरा हो।
भनेपछि गाली सक्दो गरेको राम्रो रहेछ।
युवराज सफल एउटा बोट बिरुवा हो भने त्यो गाली मल हो। अर्ग्यानिक मल लगेर हालिदिएपछि खेतीमा हेर्नु नि, हेर्नु गाला पक्का परेको छ, ह्यान्डसम हुँदै गएको छ भने अघि तपाईँले भन्नुभयो, मैले भन्नै परेन।
हो, गाला किन पुक्क पुक्क भएको छ भनेको त गाली खान पाएर पो रहेछ त गाँठे। ल है साथी हो, मजाले गाली गरौँ, फेरि बिचरा यो मान्छे गाली खान पाएन भने सुके नखलाएर मर्ला भन्ने पिर क्या, होइन त दाजु?
हजुर।
अनि रवि दाई त धरौटीमा छुटे नि, केही भन्नु छ?
अस्तिसम्म 1 लाख 1.5 लाख भन्दा मेरो खातामा छैन भने होइन रवि लामिछानेले?
1-1.5 लाख होइन हो?
5-6 लाख भन्दा छैन भने होइन?
अँ, यति चाहिँ होला।
अनि 65 लाख कहाँबाट आयो तिनलाई?
कहाँबाट आउनु नि, ब्याङ्कले दियो नि।
बैङ्कले कसरी दियो तिनलाई? के दारी हेरेर दियो?
खै दारी हेरेर दियो कि झाडी हेरेर दियो, दिन चाहिँ दियो।
भोलि युवराज सफललाई पनि भोलि त्यस्तै केस पर्यो, आपत विपद पर्यो भने बैङ्कले युवराज सफललाई त्यति ग्यारेन्टी दिन्छ?
तलतिर बगाएर माथितिर खोज्ने बेहोरा मासिएको तिमी जस्तो मान्छेलाई 65 लाखको त कुरै छोड, 65 पैसा पनि दिँदैन ब्याङ्कले।
आफ्नो हितमा भयो भने यो न्यायाधीश ठिक, कान्छा न्यायाधीश अरे, यो न्यायाधीश ठिक हो, यो अदालत ठिक हो, अनि आफ्नो विपक्षमा फैसला आयो भने चाहिँ भोलि तिमीहरू के गर्छौ त? यो निर्णय हामी सम्मान गर्छौँ भन्न सक्छौ?
तपाईँ भन्नुहोस् न, तपाईँको विपक्षमा फैसला आयो भने तपाईँ के गर्नुहुन्छ?
नीतिश कुमार राईमाथि छानबिन हुन्छ। बङ्गलादेशमा जस्तो तिम्रो न्यायालयमा घेरेर तिमीलाई थुतेर टिप्न नपरोस्।
हेर त गाँठी, तिम्रो विपक्षमा फैसला आउँदाखेरि चाहिँ तिमी अदालतको आदेशलाई सम्मान गर्न नसक्ने अनि अरूलाई सिकाउने झ्याक्ने, सुन्दा पनि अचम्म लाग्छ गाँठी। ए मुकुन्द दाई, यो कस्तो खालको मान्छे हो?
त्यो नामै सफल राखेर तपाईँ माथि हाबी भयो के? त्यो पौडेल हो,
अँ
माओवादीको भगौडा कार्यकर्ता हो।
हो र,
कार्यकर्ता पनि के भन्नु, अब त्यो खानालाई माओवादीमा गएको थियो होला बाल सेना जस्तो।
होला होला।
माओवादीले भिड पाल्न छोडेपछि बजारमा चोरी खानु ढाँटी खानु पर्ने बाध्यतामा फस्यो र चाहिँ लामिछानेको इस्यु चाहिँ सुरुमा मैले उठाएको, तर त्यो मलाई एउटा लामिछाने माखा पच्याएर म हिँड्न सक्दिनँ थिएँ, मेरो त आफ्नै मुकुन्दको योजना थियो। अनि त्यो इस्युमा लामिछानेलाई मुद्दा सुद्धा गर्ने, मुद्दा अर्काले गरे पनि मैले गरेँ भन्दै युट्युबमा इन्टरभ्यू दिने गर्दा तपाईँले चिन्नुभयो।
भनेपछि कुरो यस्तो पो रहेछ। अनि मुकुन्द दाई, तपाईँले त जन्म कुण्डली नै निकालिदिनु भयो, केमा रिस उठेको थियो कुन्नी?
अब मैले मारेका बाघका जुङ्गा उखेलेर फोटा खिच्दै हिँडेको छ।
हो र, तपाईँले बाघ पनि पाल्नु भएको थियो र?
नापेश्वर
धेरै नलोपाएर झ्याक्ने, यिनको पावर तिमीलाई थाहा नै छैन।
हामीले नदेख्या हो र?
देखा भए लु भन्नुहोस् त, मुकुन्दे भने मान्छे को हो?
भ्रष्टको नाइ के हो भने किन होइन?
टाइट होइन होइन, यो मान्छेको दिमागै ठिक छैन कि क्या हो गाँठे? बेला बेलामा सनक सनक सन्किन्छ बा।
ठुलो कुरा गर्ने हामीसँग।
ठुला कुरा गरे होइन क्या, राम्रै कुरा गरे हो। तिम्रो दिमागै ठिक छैन जस्तो छ के? अँ होइन अँ, अब कहिले त्यही मुखले तिमी म रविको शुभचिन्तक हुँ, रविको चाहिँ काँडा पन्छाउने मान्छे हुँ भन्दै हिँड्छौ, अब कहिले त्यही मुखले फेरि
रवि लामिछानेको राजनीति 1 सक्यो, 2 सक्यो, 3 सक्यो। ल
यसो भन्दै हिँड्छौ। त्यसैले तिम्रो दिमाग ठिक छैन। हेर, म तिमीलाई पाटन पठाइदिन्छु, उपचार गरेर मात्रै फर्क।
ल ठिकै छ।
त्यसो भए एकछिन पख। ए हल्दर साहब, उहाँलाई मुन्टोमा समातेर घोक्र्याएर पाटन हस्पिटलमा लगेर छोडेर आउनुहोस् त।
अरे यार, यो पुलिसले पनि के गरे हो यार?
पठाइदिए त हजुर। साँच्चै पाटन हस्पिटलमा लगेर छोड्दाखेरि त 2000 रुपियाँ दिन्छ भन्थे, म त भन्नै बिर्सेछु। ल फोन गर्नु पर्यो। ए हल्दर साहब, त्यहाँ उहाँलाई छोडेपछि त्यहाँ 2000 दिन्छ होला, त्यो 1000 तपाईँ राख्नु, 1000 मलाई ल्याएर दिनुहोस् है।
हस् हजुर, हस्, भइहाल्छ नि।
कुरो मिल्यो। हेलो गाइज, यहाँहरूलाई यो भिडियो कस्तो लाग्यो नि कमेन्ट गर्नु होला है। अनि यो भिडियोलाई धेरै सिरियस नलिनु होला, यो मनोरञ्जनको लागि मात्रै बनाइएको हो। फेरि धेरै गहिराइमा जानुभयो भने निस्किन गाह्रो हुन्छ, त्यसैले धेरै गहिराइमा नजाउँ। यस्तै यस्तै भिडियो हेर्न चाहिँ मनपर्छ भने चाहिँ हाम्रो यो युट्युब च्यानल बसन्त कार्की अफिसियललाई ट्वाक्क लाएर सब्सक्राइब गरेर ट्याङट्याङ घन्टी बजाइदिउँ है त।
धन्यवाद।